ललितपुरको सुनाकोठीमा बालकुमारी जात्रा सम्पन्न भएको छ। जात्रा चैत्र शुक्ल त्रयोदशीदेखि पूर्णिमासम्म मनाइएको हो। जात्राका अवसरमा स्थानीय गुठीयार मिलेर महादेवको प्रतीकका रूपमा ६५ हात लामो लिंगो ठडाइएको थियो। लिंगो ठड्याउँदा गुठीयारहरूले इन्द्र बाजा बजाएर स्वागत गरेका थिए। जात्राकै अवसरमा भृगारेश्वर महादेव मन्दिर परिसरमा रहेको करिब १२ फिट अग्लो एउटै ढुङ्गाबाट बनेको त्रिशूलमा सुनका पाता र ३ बहुमूल्य हिरामोती राखेर सजाइएको छ। लिंगो उठाउनु अघि बालकुमारी गुठीका ६ गुठीयारले भृगारेश्वर महादेव मन्दिर अघि योसी गालेमा विधिवत पूजा गरेका थिए। जात्राको पहिलो दिन स्थानीयले छ्योला बू भनेर आ-आफ्नो गुठियारका देवतालाई पूजा गरेका थिए। दोस्रो दिन सोमबार गणेश, बालकुमारी, कुमार र महादेवको मूर्ति मन्दिर बाहिर ल्याएर पूजासँगै गरगहनाले सजाइएको थियो। देवतालाई मन्दिरबाट निकाल्नु अघि नायमा गुठी, हिटी गुठी र दे थकालीले पूजा गर्ने चलन छ। साँझ छुट्टा छुट्टै शिखर शैलीको खटमा राखी जात्रा गरिन्छ। बेलुका गुठियारहरूले बालकुमारीको खटलाई पीठमा लैजान्छन्। अन्तिम दिन छ्यास टोलमा बालकुमारीको खटलाई गणेश, कुमार र महादेवको खटले परिक्रमा गरी जात्रा सम्पन्न भएको हो।